Hi guys, welcome to Prince Vlog and welcome to another video. So guys, after a long time आज म ट्रिपमा जाँदैछु है। सो अब हेरौँ कहाँसम्म पुगिन्छ। इटहरीसम्म जान्छु, त्यसपछि म कहाँ हुन्छ त्यहाँ ट्रिपमा जानेछु। I hope guys enjoy this video र भिडियोलाई लास्टसम्म हेरिदिनु होला, स्किप नगर्नु होला। सो गाइज, अहिले म फाइनल्ली स्ट्यान्डमा छु, बसको वेटिङ गर्दैछु है। अनि म बसमा इटहरी जान्छु, इटहरीमा काम सकेर अनि हेरौँ कहाँ जान सकिन्छ। सो गाइज, अहिले म फाइनली पथरीमा छु है। सो अब पथरीबाट समथिङ 1.5 आवर लाग्छ मलाई इटहरी पुग्नको लागि। सो म त यो ट्रेभललाई धेरै इन्जोय गरिरहेको छु र धेरै दिनपछि आज म बसमा चढिरहेको छु होइन। सो आफ्टर लङ टाइम भन्नु पर्ला यसलाई। सो अब यसपछि पथरी, पथरीपछि कानी पोखरी, कानी पोखरीपछि स्टेसनहरू आउँदै जान्छ। लगभग 1.5 आवर लाग्छ सायद मलाई लाग्छ। सो तपाईँहरू पनि इन्जोय गर्नु होला म सँगसँगै र भिडियोलाई स्किप नगरी हेरिदिनु होला। फाइनली अहिले चाहिँ म इटहरी आइपुगेँ र अब इटहरीमा मेरो थोरै काम छ र काम साम सकेर अनि त्यसपछि अनि हेर्नुपर्छ कहाँ जाने भनेर। या त म भेलटार जान्छु कि त नमस्ते झर्ना जान्छु, नत्र म यतै तल फर्केर एउटा सानो पार्कमा जान्छु। र त्यही हो, यति नै हो आजको प्लान, अरू केही छैन खास त। भिडियोलाई स्किप नगर्नु होला, भिडियोलाई लास्टसम्म हेर्नु होला। भिडियो धेरै इन्ट्रेस्टिङ हुनेवाला छ र धेरै मजा आउनेवाला छ। एउटा सानो ब्रेक पछि भेटौँ न त। सो गाइज, मलाई चाहिँ एक्ज्याक्टली थाहा भएन कहाँ ओर्लिनु पर्ने हो भनेर। सो म चाहिँ यतै होला भनेर ओर्लेको गाडीले मलाई 1 किलोमिटर वरतिर छोडिदियो। सो अहिले चाहिँ मलाई फेरि 1 किलोमिटर फेरि हिँडेर जानुपर्ने हो, फोकट्यामा दुःख पाइयो। सो त्यही पनि केही छैन, 1 किलोमिटर हिँड्दा वाकिङ हुन्छ र यसो एक्सर्साइज पनि हुन्छ। सो जाऊँ, हिँडेर जाऊँ र त्यहाँ काम सकेर अनि डिसाइड गरेर कहाँ जानुपर्ने छ। र यहाँ धेरै धुलो छ यार, राम्रो गर्मी पनि त्यस्तै छ हो, धुलो पनि उस्तै, गर्मी पनि उस्तै। सो गरिहालिन्छ नि। ओइ गोरु गाडा, आम्मा गोरु गाडा बिचरालाई कति लोड दिएको, बिचरा कति गल्यो होला है। के छ, ठिक छ? सो अहिले चाहिँ म टक्क फास्ट फास्ट गएर काम सकेर, छिटो छिटो काम सकेर यहाँ घुम्नको लागि म एक्साइटेड भएको छु, पुरा फुल टु एक्साइटेड। र अहिले फटाफट हिँड्दैछु। कहाँ छ 1 किलोमिटर भन्नुभयो, एकजना सर पुलिस अफिसरलाई सोधेको थिएँ, 1 किलोमिटर भन्नुभयो। अब 1 किलोमिटर त हिँड्नै पऱ्यो। सो छिटो छिटो काम सकेर अनि घुम्नुपर्छ है। भिडियोलाई स्किप नगरौँ है गाइस। र नयाँ भने मेरो भिडियोलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु। सो सानो ब्रेक पछि भेटौँ न त है। अहिले निकै पानी परिरहेछ, यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडि पानी परिरहेछ। अघिसम्म त थिएन, एक्कासी के भयो यो मौसमलाई र पानी पर्न स्टार्ट भयो। सो अहिले म वेटिङमा छु, पानी रोक्यो भने म भेलटार जान्छु, रोकिएन भने इटहरी रिटर्न हुन्छु र त्यतै कतै फन पार्कहरू घुम्छु म। सो मलाई नि कस्तो नराम्रो लागिरहेछ यहाँ आएर, यत्रो टाढा आएर यहाँ जान नपाउँदाखेरि। सो अब हेरौँ के हुन्छ। सो गाइस फाइनली अहिले चाहिँ म भेलटारमा छु है। सो भर्खर आएको यहाँ भेलटारमा, यहाँ देख्न सक्नुहुन्छ एउटा यो पार्क जस्तै छ, त्यसमा घुम्न आएको छु म। र तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो दामी ठाउँ छ यहाँ, भ्यू छ यहाँ माथिबाट। तपाईँहरूलाई यो क्यामेरामा देखिन्छ देखिँदैन थाहा भएन, तर भ्यू 100मा 100। सो यो भेलटार यहाँ एउटा पार्क है, यहीँ आएको छु म। र यता छ भेलटार बजार र यो के मन्दिर हो। यी धरानमा पानी परिरहेको थियो र त्यस कारणले म कन्फ्युज थिएँ, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ। सो मैले फाइनली डिसाइड गरेँ, यत्रो आइयो, गइएन भने पनि अलिकति कस्तो कस्तो हुन्छ र मलाई पनि घुम्नु रहर थियो। सो मैले डिसाइड गरेँ कि म जान्छु। सो म आएँ यहाँ र यहाँ आएपछि कुरै छोडौँ यार, मनलाई जति मलाई पिस भइरहेछ नि, त्यो के होइन क्या, म भन्न सक्दिनँ क्या, म शब्दमै भन्न सक्दिनँ क्या कति म खुसी भइरहेको छु भनेर। सो हल्का घुम्छु यहाँ, हल्का बजार सजार घुम्छु अनि म जान्छु। सो भयो, आज त मेरो दिन राम्रो भयो, आजको दिन मेरो। सो गाइज अब चाहिँ म जान्छु तलतिर, घरतिर जान्छु अब। त्यसपछि मेरो चार्ज पनि सक्यो है मोबाइलको, अब म भिडियो बनाउँदिनँ होला सायद। सो आजको भिडियोलाई यति नै। I hope guys enjoy this video. यदि मेरो भिडियो मन पऱ्यो भने please like, comment, share and subscribe गरिदिनु र बेल आइकनलाई पनि प्रेस गरिदिनु, जसले गर्दा मेरो नयाँ नयाँ भिडियोको अपडेट तपाईँलाई भेटिरहोस्। सो आजको भिडियोलाई यति नै। आगामी दिनहरूमा तपाईँहरूको लागि यस्तै यस्तै राम्रो ट्राभलिङ भिडियो लिएर आउँदै गर्छु। So love yourself, believe yourself. Bye bye, take care, love you all. फेरि भेटौँला नेक्स्ट भिडियोमा। Bye bye.